पदयात्रामा जाँदाखेरि जिन्सको प्यान्ट लाएर जाने, कन्भर्स जुत्ता लाएर जाने, चप्पल लाएर जाने कुराहरू अहिले पनि नेपाली पर्यटकहरू कहाँ प्रशस्त मात्रामा देखिन्छ। जस्तै हिँड्दाखेरि पदयात्रामा जाँदाखेरि 6देखि 10 घन्टासम्म हिँड्नुपर्छ। यो समय हिँड्दाखेरि जिन्सको प्यान्ट लाउँदा कति कम्फोर्टेबल तरिकाले म हिँड्न सक्छु अथवा चप्पलमा म कति कम्फोर्टेबल तरिकाले हिँड्न सक्छु भन्ने कुरालाई निर्क्यौल काटेर नर्मल तरिकाले त्यस्ता गन्तव्यहरूमा हिँड्दाखेरि लाउनु पर्ने हाइकिङ प्यान्ट्सहरू हुन्छन्, जुत्ता, हाइकिङ बुट्सहरू हुन्छन्, चस्मा हुन्छ, धेरैले चस्मा छुटाउने, अनि क्याप हुन्छ, अनि सनक्रिमहरू, अनि भूगोल अनुसारको त्यो ठाउँमा हुने चिसो तापक्रमको अध्ययन गरेर त्यो ठाउँमा लाउनु पर्ने ज्याकेट्स, अरू लुगाहरू, त्यसको व्यवस्थापन अहिलेसम्म मेन चुनौतीको रूपमा देखिन्छ। नेपालीहरू आन्तरिक पर्यटकहरूको कन्सेप्टमा चाहिँ एक रात सुत्ने त हो, बेलुका सिरक ओढेर सुतिन्छ, खासै कपडा नहुँदा पनि हुन्छ भन्ने खालको कन्सेप्ट छ। यो चाहिँ बिस्तारै विकास गरेर जुन ठाउँमा जति उचाइमा जाने, जुन तापक्रम भएको ठाउँमा जाने हो, त्यो अनुसारको कपडा व्यवस्थापन गर्नुपर्छ भन्ने हो। यो अहिले पछिल्लो समय एउटा चुनौतीको रूपमा देख्न थालिएको छ।